पनि हाम्रो घरको अभिभावक रहेछस्। मलाई माफ गरे शिशिर, मैले ठुलो ठुलो सल्लाह गर्दाखेरि तँ जस्तो ठुलो अभिभावकसित सल्लाह गरिनँ, तर अबदेखि मैले हाम्रो घर परिवारमा जेसुकै निर्णय गर्दाखेरि पनि तँसित सल्लाह गर्नेछु।
भयो दाइ, मलाई यसरी घोचेर बोल्नु पर्दैन, बरु अहिलेलाई जान्छु म।
यसरी रिसाएर नजा, बरु खुसी भएर जा। मैले अब एक हप्ताभित्र जसरी भए पनि तेरो हातमा
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरिया बुहारीको बाँकी भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, आज बुधबार, भोलि आउने सहरिया बुहारीको नयाँ भागको पर्खाइमा कतिजना हुनुहुन्छ ल है कमेन्ट गर्नुहोस् है। अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् यस भिडियोलाई सँगसँगै हेरौँ।
10,000 जति पैसा पारिदिए भएन? तर यही कुरालाई लिएर अहिले घरमा गएर कसैसित पनि झगडा नगरेस्। यदि यही कुरालाई लिएर घरमा गएर कसैसँग झगडा गरेको थाहा पाएँ भने नि राम्रो हुने छैन। बुझिस् नि मेरो कुरा?
अँ बुझेँ।
म हिँड्दाखेरि घर व्यवहार जस्तो छोडेर आएको छु नि, अब फेरि म फर्केर घरमा जाँदाखेरि पनि हाम्रो घर व्यवहार त्यस्तै होस्। तँलाई मैले यति कुरा भन्छु शिशिर, हाम्रो घरको खुसीको चाबी भनेको तेरो हातमा छ। जसरी हुन्छ तैँले त्यो घरलाई कसरी खुसी राख्न सकिन्छ अनि सबैलाई कसरी खुसी राख्न सकिन्छ भन्ने विषयमा मात्र सोचेस्, अरू दायाँ बायाँ केही पनि नसोचेस्। बस तैँले सधैँभरि यति कुरा चाहिँ मनमा राख्न पर्छ शिशिर।
ल ल दाइ, अब जान्छु म।
दाइले पैसा दिएन भनेर मन खिन्न गराएर जान थालेको होस् भने बस बरु एकछिन। अहिले साउसाउनी आएपछि मैले उनीहरूसित पैसा मागेर जसरी भए पनि दिन्छु तँलाई, नत्र भने त यहाँभन्दा बढी मैले के भनौँ तँलाई।
तपाईँले त आफ्नो इज्जत नहेरेर यो घरमा काम गर्नुभएको छ, तर मैले त आफ्नो इज्जत हेर्न पर्यो नि।
हेर त यी शिशिरको बोल्ने तरिका, यी शिशिर निकै घमण्डी छन् है दर्शकवृन्द। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है, हेर्दै जाउँ।
अहिले मैले साउ साउनीसँग पैसा मागेर लगेँ भने उनीहरूले मलाई पक्कै पनि माग्ने भनेर चिन्छन्। त्यसैले भयो, अब छोडिदिनुहोस्।
अहिले त मैले काम गर्ने ठाउँमा छस्, यदि त बाहिर हुन्थिस् भने तेरो गाला फुट्ने गरी हान्थेँ होला मैले। अनि तैँले आफूले आफूलाई के सोच्छस् के शिशिर? अनि तँभित्र त्यस्तो के घमण्ड छ र जसको कारणले गर्दाखेरि तैँले सधैँभरि आफूले आफूलाई मयुम भन्ने सोच्छस्?
दाइ, म यहाँ तपाईँसँग झगडा गर्न आएको होइन, सहयोग माग्न आएको हुँ।
सहयोग माग्न आएको भए त सहयोग माग्न आएको जस्तै गर्न पर्यो नि, किन राजाको जस्तो व्यवहार गर्छस् त?
भयो दाइ, भन्न पाएँ भनेर यति साह्रो पनि नभन्नुहोस् के।
मैले त तँलाई त्यस्तो केही नराम्रो भनेको छैन के रे, तर तँलाई मैले दिएका अर्ती उपदेशहरू तेरो लागि नराम्रो जस्तै लाग्छ भने त मैले के भनौँ? ठिक छ, अहिलेलाई जा, तर एक हप्ताभित्र तँलाई पासपोर्ट बनाउनको लागि 10,000 मैले जसरी भए पनि तेरो हातमा पारिदिनेछु। तर तेरो कारणले गर्दाखेरि घरमा केही घर झगडा मात्रै भयो भने राम्रो हुने छैन नि, यति कुरा मनमा राखेस्।
ल ल, म गएँ।
भन्ने बित्तिकै पैसा दिनको लागि यहाँ मेरो पैसाको रोग छ र पैसा कमाउन कति गाह्रो हुन्छ भन्ने कुरा त कमाउनेहरूले मात्र बुझेका हुन्छन्।
खै त तिम्रो भाइ गइसके?
अँ गइसक्यो, मलाई भेट्न आएको रे।
किन आएका रहेछन् त? भनेपछि तिमीलाई भाइले साह्रै माया गर्दा रहेछन्। हिजो तिमी घरबाट आए,
दर्शकवृन्द, गर्न त गर्छन् नि, तर शिशिरले कुरै बुझ्दैनन्। हेर्दै जाउँ है यिनीहरू बिचमा कस्तो प्रतिक्रिया हुन्छ।
आज फेरि भाइ तिमीलाई भेट्न आए। सायद यो संसारमा तिम्रो जस्तै भाइहरूले हरेक दाईहरूलाई माया गर्ने हो भने कुनै पनि घरमा घर झगडा हुन्थेन होला, अनि दाजुभाइ छुट्टिएर अलग अलग बस्नु पर्दैन थियो होला।
हो नि।
अनि त्यति टाढाबाट दाईको मायाले भेट्न आएको भाइलाई यत्तिकै केही नखान्दिकन पठाउनु त हुन्थेन नि।
अनि के खाना दिने त? चिया खाना दिनको लागि दुध सकिएको रहेछ।
त्यही भएर त म पसलमा गएर दुध किनेर आउँछु भनेकी थिएँ त, तर तिमीले पर्दैन भन्यौ।
ठिक छ नि त, केही भएन, बरु अर्को पटक आउँदा चिया मात्र होइन भातै खुवाएर पठाउँला त्यसलाई। अनि खै त ठुलबा र ठुली आमा अझै आउनु भएन त?
अब आउने बेला भयो, आऊ भित्र, बरु तिमी र म मिलेर खाजा बनाऊ।
नाइ हुँदैन, कि तपाईँ गएर बनाउनुहोस्, नत्र पनि म मात्रै गएर बनाउँछु।
किन मसँग भित्र बस्न डर लाग्छ हो?
अनि डर लाग्दैन त? त्यसै पनि ठुलबा र ठुली आमाले त्यति धेरै शङ्का गर्नुहुन्छ हामीलाई, अझै उहाँहरू नभएको बेलामा हामी दुईजना मात्रै भित्र भएको देख्नुभयो भने के हालत होला?
एउटै घरमा बसेपछि एउटाले अर्कोलाई काममा सहयोग गर्दा के हुन्छ त? त्यसैले हिँड के भित्र।
भो जान्न म।
कि तपाईँ जानुस्, नत्र म मात्रै जान्छु।
ल ल, तिमी जाऊ न त।
फेरि म भित्र गएपछि तपाईँ नआउनु होला है।
छ्या, तिमी त लास्टै डरपोक छौ के।
डराउने ठाउँमा डराउनु पर्छ पूजा मिस। यदि डराउने ठाउँमा कहिल्यै डराइएन भने कति बेला के हुन्छ अनि कति बेला जिन्दगीको गति अर्कोतिर मोडिन सक्छ केही पत्तो हुँदैन।
ल के ल जाऊ, म भित्र आउँदिन।
पक्का?
छ्या, पक्का हो के?
ल ल, नआउनुहोस् है फेरि।
ओहो, इन्द्रेले मलाई धेरैचोटि फोन गरेको रहेछ। छ्या, किन यति धेरै पटक फोन गरेको होला त? अब यतैबाट आफै गर्नु पर्यो।
पूजा, तिमीलाई मैले त्यति पटक फोन गर्दाखेरि किन फोन नउठाकी?
मोबाइल साइलेन्टमा रहेछ, त्यसैले थाहा नै पाइन।
अनि मैले भनेको काम भयो त?
काम हुनै लागेको थियो, ठ्याक्क त्यही बेलामा बसन्तेको भाइ आइपुगेर यत्तिकै भयो।
ठिक छ, मैले पनि बसन्तेको भाइलाई बाटोमा भेटेको थिएँ। त्यसपछि अहिलेलाई त्यो काम नगर भनेर भन्नलाई फोन गरेको हुँ मैले, तर काम भएको रहेन रहेछ। ठिक भयो, राख अहिलेलाई फोन। अब फेरि यस्तो मौका आउँदा तेरो जिन्दगी कहाँसम्म पुग्छ हेर्दै जा बसन्ते।
ए तिमी पानी
दर्शकवृन्द, यता रिमा र धनेको भेटघाट भयो है, हेर्दै जाउँ है।
बोक्दैछौ?
अनि तपाईँ लुम्बासबाट फर्किसक्नु भएको कि जान लाग्नु भएको त?
म त फर्किसकेँ रिमा, बरु एकछिन गाग्री बिसाउ न।
भयो भो, फेरि ढिला हुन्छ धने, अझै दुई खेप जति बोक्नु छ।
ए एकैछिन बिसाउँदा केही ढिलो हुन्न के, बिसाउ न बिसाउ।
भन्नुहोस्, किन गाग्री बिसाउन लगाउनु भएको?
यत्तिकै हो, तिमीसँग एकछिन गफ गर्न मन लागेर।
ए उता जानुहोस्, मान्छेलाई यहाँ ढिला भएको बेलामा तपाईँले नाटक गर्नुपर्ने।
नरिसाउ न। अनि सुन न, भोलिबाट त मेरो उपचार पनि सकिन्छ होला, त्यसपछि त मलाई लुम्बास पनि जानै पर्दैन।
उपचार सकियो भनेर फेरि पहिलाको जस्तै गाँजा र चुरोट खाने काम त गर्नुहुन्न नि।
बरु कुकुरको गु खाम्ला, तर अबदेखि त्यस्तो चिज कहिल्यै खाने छैन।
के थाहा, एकपटक लागेको
दर्शकवृन्द र है, धनेले गजब भन्दैछन्, यता रिमाको मन जित्दैछन् है।
बानी हो।
छ्या, तिमीले यस्तो के कुरा गरेकी के?
हजुर।
बरु एकपल्ट मैले उपचार र परामर्श लिने ठाउँमा गएर बुझ न, त्यहाँ कसरी उपचार गर्दा रहेछन् भनेर बल्ल थाहा हुन्छ तिमीलाई।
म किन जाने नि, मैले तपाईँले जस्तो खानै नहुने कुरा खाएकी छु र।
अनि अबदेखि त्यस्तो चिज कहिले खान्न भन्दा तिमीले किन विश्वास नगरेकी त?
ल ल, मलाई विश्वास भयो, अहिलेलाई म जान्छु, भोलि कलेज जाँदा भेटौँला।
ए एकछिन बस न के, बरु तिमीलाई पानी बोक्न ढिला भए म पनि आएर बोकिदिन्छु नि, हुन्न?
तपाईँ को हो र हाम्रो घरमा आएर हाम्रो लागि पानी बोक्दिनलाई?
त्यसो हो भने नाता जोडौँ न त, सधैँ आउने जाने बाटो पनि खुल्छ।
मसित नजिस्कनुहोस् है, मलाई फेरि यस्तो कुरा मन पर्दैन नि।
मलाई थाहा छ रिमा, तिमीलाई के कुरा मनपर्छ के कुरा मन पर्दैन भनेर मैले सबै कुरा बुझिसकेको छु।
अनि बुझेको भए किन यस्तो कुरा गर्नुभएको त?
तिमी रिसाउँदा साह्रै राम्री देखिन्छौ, त्यसैले।
छ्या, यस्तो फाल्तु कुरा गरेर समय बर्बाद नगरिदिनुहोस् त मेरो। बरु घरमा गएर मामा माइजूलाई काममा सघाउनुहोस्, म पनि गएँ घर।
हुन्छ जाऊ, भोलि कलेज जाँदा भेटौँला नि ल।
हस्, ल म गएँ है।
हस् जाऊ।
कहाँ गएको थिइस् शिशिर त?
पल्लो गाउँ गएको थिएँ।
किन गएको त?
बसन्ते दाईलाई भेट्न।
हिजो घरबाट काममा गएको मान्छेलाई फेरि त आज किन भेट्न गएको त?
अनि के गरौँ त, पासपोर्ट बनाउनको लागि तपाईँहरूसँग पैसा मागेको छैन भन्नुभयो, त्यही भएर बसन्ते दाईसँग माग्न गएको नि, तर जान मात्रै भयो।
अस्ति ल्याएको पैसा सबै हामीले उधारो खाएको ठाउँमा तिर्दियौँ। अब फेरि उसको साथमा पैसा हुनको लागि त महिना मर्नु पर्ने होला नि।
दर्शकवृन्द हेर त कति धेरै यता बसन्तेलाई शिशिरले धेरै कुराहरू टर्चर दिएर आउँदै गर्दा पनि यता कविराजसँग यसरी प्रतिक्रिया गर्दैछन् है। हेर्दै जाउँ। शिशिरको स्वभाव चाहिँ खासै राम्रो लागेन नि, तपाईँले पनि अघिको भिडियो हेरिदिनु भयो नि है, हेर्दै जाउँ ल।
अनि तलब आउनु पर्ने होला, यत्तिकै उसँग पैसा माग्न गएर हुन्छ त?
अनि के गरौँ त? जब एउटा पासपोर्ट बनाउनको लागि घरमा पैसा माग्दा कसैले पत्याएनन् के रे?
2-4 दिन पर्खी, त्यसपछि सल्लाह गरेर जे गर्नुपर्छ गरौँला भनेर भनेको थिएँ त मैले।
भनेर मात्र भएन के रे, भनेको कुरा पुर्याउन पर्यो नि।
भयो शिशिर, तँसँग म धेरै बोल्न सक्दिनँ, त आफै जानेछस्, जे जे गर्न मन लाग्छ गर।
अनि मैले तपाईँहरूसँग यत्तिकै खर्च गर्नको लागि पैसा मागेको हो र? पासपोर्ट बनाउनको लागि मागेको हो पैसा। पछि म विदेश गएर पैसा कमाएँ भने मेरो लागि मात्रै कमाउने होइन होला। तर तपाईँहरूले त मेरो लागि मात्रै कमाउन जान लागेको जस्तो गरेर 8-10 हजार पनि पत्याउनु भएन।
तैँले भन्ने बित्तिकै त्यत्रो पैसा कसरी दिने त? लिने ठाउँमा माग्नु पर्ला अनि ऋण पनि खोज्नु पर्ला। तैँले यत्तिकै दाईलाई भन्ने बित्तिकै के दाईको चाहिँ रुखमा फल्छ र पैसा?
अरू कामको लागि भए त जहाँबाट पनि दिनुहुन्थ्यो होला, तर मेरो कामको लागि भएर दिन सक्नु भएन। ठिकै छ,
ल ल, धेरै घोचेर नबोल, जा घर। तँलाई 2-4 दिनपछि मिलाइदिन्छु त्यति पैसा।
पर्दैन एक हप्तापछि, बरु बसन्त दाइले एक हप्तापछि पैसा दिन्छु भनेका छन्।
भर्खरै काममा गएको मान्छेले तँलाई एक हप्ताभित्र कसरी पैसा दिन्छ? बेकारमा काम गर्ने मान्छेलाई यत्तिकै टेन्सन दिन हुँदैन क्या हामीले पनि। त बुझ्ने मान्छे भएर पनि किन कुरा बुझ्दैनस् भन त?
मैले सबै कुरा बुझेको छु र सबैलाई बुझेको छु, त्यसैले तपाईँले मसँग धेरै किचकिच नगर्नुहोस्।
हेर त शिशिर कतिसम्म बटारिएका है, हेर्दै जाउँ है दर्शकवृन्द।
ए, तिमीले पानी बोकेर अझै पुर्याएनौ?
अझै 2 खेप जति ल्याउनु पर्छ होला दाइ।
भयो, आजलाई छोड, भोलि बिहान बोके पनि हुन्छ पानी। बरु एउटा कुरा सुन न,
भन्नुहोस् न दाइ।
घर गएपछि शिशिरसँग केही पनि नबोल है।
किन दाइ?
हेर न, अहिले घरमा सबै कुरा मिलेको थियो, अब फेरि त्यसको कारण हाम्रो घरमा कलह मचिन्छ कि भन्ने डर हुन थाल्यो।
किन? कतै शिशिर दाइले तपाईँसित फेरि झगडा त गर्नु भएन नि?
झगडा गर्यो भनेर भन्दा पनि आज फेरि बसन्तीसँग पैसा माग्नलाई पल्लो गाउँ गएको रहेछ।
आबुई हो र?
हो त के रे, हेर न हाम्रो शिशिरलाई यसरी कसले उचाल्यो होला त? त्यसलाई कसैले नराम्रोसँग उचालेको छ, नत्र पहिला पहिला त्यो यस्तो मान्छे छँदै थिएन।
खै के हो के, मैले त केही बुझ्न सक्दिनँ दाइ। यति बेला हाम्रो घरमा सबै कुरा मिलेर बल्ल बल्ल शान्ति छाएको छ। अब फेरि शिशिर दाईको कारण अशान्ति मचिने भयो।
त्यही त भन्छु नि मैले पनि। हेर न, त्यसलाई जति सम्झाए पनि लाग्दै लाग्दैन। त्यसैले त्यस्तासँग बोलेर झगडाको बिउ रोप्नुभन्दा चुप्प लाएर बस बरु। अब त्यो आफैले जेसुकै गरोस्।
हुन्छ दाई, तर म त तपाईँको कुरा सुनेर छक्क परेँ। बिचरा बसन्त दाईले अस्ति त्यत्रो पैसा ल्याएर उधारो खाएको तिर्दिनु भयो, अनि हिजोबाट काममा लाग्नु भएको मान्छेसित पैसा माग्न जाँदा कस्तो भयो होला उहाँको मन।
के गर्ने त, तिमीले र हामीले जस्तो त्यो भेडोले केही बुझ्न सक्दैन। ल ल, तिमी पनि जाऊ पानी लिएर, म यति बार बाँधो पारेर आउँछु।
हस् दाई।
ओ शिशिर, तँ यति बेलासम्म कहाँ गएको थिइस्?
जहाँ गए पनि तपाईँलाई के मतलब?
होइन, तँलाई हिजो आज के भएको छ भन त? जे कुरामा पनि किन यसरी झर्किन्छस् के त?
हेर त शिशिरले आमासँग बोलेका गति हेर्दै जाउँ है।
बरु बाहिर कसैसँग ल परेको भए लिएर आइज, म हाँसी हाँसी भित्राइदिन्छु। होइन भने एउटी आमाले त कहाँ गएको थिइस् भनेर सोद्धा यसरी झर्किनु त भएन नि।
ए झर्किएको होइन के म, भर्खरै कविराज दाइले सुनाइसकेको कुरा फेरि सबैलाई किन सुनाउनु पर्यो त?
ल ल, नसुनाए नसुना, जा भित्र गएर सुत। खाना खाने बेला भएपछि उठाउँला।
आमा, तपाईँले फेरि मसित किन न्यु खोज्नु भएको के?
मैले न्यु खोज्ने मात्र होइन, आफ्नो सन्तानले केही तल माथि गरे भने गालामा हान्न सक्छु। जन्म दिने आमासित त भर्खरै कसरी बोलेको? झन् मिठो मुखले एउटी आमाले त कहाँ गएको थिइस् बाबु भनेर सोद्धा तेरो जवाब कसरी आयो? अलिकति मान्छे भएर मान्छे जस्तो बन्न सिक, नत्र भने कुकुरले नपाए दुःख पाउलास्।
भयो आमा, सबैजना मिलेर मलाई यसरी नटोकस्नु के?
तँलाई टोकसेको होइन, मान्छे भएर मान्छे जस्तो बन्न सिक, पशु जस्तो नबन् भनेर सम्झाएको।
ल भइगयो नि त त्यसो भए, यति कुरा गर्नलाई 12-27 कुरा झिक्नुपर्छ त।
हो कि आज बसन्ते दाइसित पैसा माग्न पल्लो गाउँ जानुभएको थियो रे।
ल हो र, मसित त यस्तो केही कुरा गरेन त। किन चाहिएको रहेछ त्यसलाई फेरि पैसा?
किन हुनु, शिशिर दाइलाई अहिले विदेशको खुब भूत चढिरहेको छ नि त, त्यही भएर पासपोर्ट बनाउनुको लागि होला नि त।
पासपोर्ट बनाएर विदेश पैसा कमाउन जान्छु भन्ने कुरा त राम्रै हो नि, तर यति बेला घरको परिस्थिति कस्तो छ भनेर पनि त बुझ्नु पर्यो नि। उता अस्ति बसन्ते आएर रासन पानीको त्यत्रो पैसा तिरेर गएको छ। अहिले फेरि भन्ने बित्तिकै उसँग कहाँबाट पैसा छ भनेर माग्न गएको होला त।
ह्या, अब शिशिर दाइको कुरा छोडिदिनुहोस्, उहाँलाई पक्कै पनि कसैले बेसरी उचालेको भएर उहाँ उचालिनु भएको। एक दिन यसरी उचालिँदा उचालिँदै भुइँमा बेसरी पछारिनुहुन्छ अनि थाहा पाउनुहुन्छ। त्यसैले अब केही नबोली उहाँलाई उचालिन दिनुहोस्। अनि राधा भाउजू खै त?
भर्खरै बारीमा बेलुकालाई तरकारी खोज्न गएकी छे। पानी बोकेर पुर्याइस्?
आजलाई भयो के रे, भोलि बिहान बोकौँला नि। ल ल, अहिलेलाई म गएँ बारीतिर।
हुन्छ जा।
ए, तपाईँहरू आउनुभयो?
अँ आयौँ। किन
दर्शकवृन्द, यता पूजाको ठुलो मम्मी र ठुलो बुवा पनि आइसके है। ल है, अब यहाँ के हुन्छ, एकदम बबाल हुनेवाला छ, हेर्दै जाउँ है।
लाएर बसेको? खोइ त बसन्ते।
भित्र खाजा बनाउँदै छन्।
बसन्ती भित्र भए अनि ढोका चाहिँ किन लाएको त?
बसन्तेले लगाएको।
ल यो केटो बौलायो कि क्या हो?
त्यस्तो होइन ठुलो बुवा, तपाईँले नै शङ्का गरेर बसन्तेले अबदेखि तपाईँ र म नजिक बस्ने होइन भनेर ढोका लगाएको। अनि अबदेखि ठुलो बुवा र ठुली आमा घरमा नहुँदा तपाईँ भित्र हुँदा म बाहिर, म बाहिर हुँदा तपाईँ भित्र बस्नुपर्छ भन्दै थियो। त्यही भएर अहिले म बाहिर बस्दा उसले भित्र ढोका लगाएर खाजा बनाउँदैछ।
मैले त तिमीहरूलाई धेरै नजिक भएर नबोलाऊ भनेको, यसरी ढोकै थुनेर बस्नुपर्छ भनेको त होइन नि। खोइ बोलाउ त बसन्तेलाई।
बसन्ते, बसन्ते।
मैले खाजा बनाउँदैछु के, अब ठुलबा र ठुली आमा नआउन्जेल मैले ढोका खोल्दिनँ, चुप्प लागेर तपाईँ बाहिरै बस्नुहोस्।
हामी आइसक्यौँ कि बसन्ते, छिटो ढोका खोल। के गर्दै थिइस् भित्र ढोका लगाएर?
पूजा मिसलाई भोक लाग्यो अरे, त्यसैले खाजा बनाइदिँदै थिएँ।
अनि किन ढोका लाएको त?
सधैँ ठुलबाले पूजा मिसलाई र मलाई शङ्का गर्नुभयो नि त, त्यसैले अब हामी बस्दाखेरि पनि टाढा टाढा बस्नुपर्छ, नजिक नजिक बस्नु हुँदैन भनेर म भित्र ढोका लगाएर खाजा बनाउँदै थिएँ कि। फेरि मैले खाजा बनाउँदा बनाउँदै पूजा मिस मलाई सहयोग गर्न आएको बेलामा टुप्लुक्क तपाईँहरू त्यति बेला आउनुभयो भने के सोच्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
मैले तिमीहरूलाई यति धेरै दबाबमा राख्न खोजेको होइन बसन्ते, मैले त सकेसम्म आत्मीयताबाट धेरै नजिक हुन नखोज भनेको।
दर्शकवृन्द, यी बाले पनि कुरा चाहिँ ठिक ठिकै गरे है, हेर्दै जाउँ है।
तर कहिलेकाहीँ बोल्दै हाँस्दैमा केही फरक पर्दैन। अबदेखि हामी घरमा नहुँदा ढोका थुनेर एकजना बाहिर एकजना भित्र बस्नु पर्दैन।
पूजा मिस र म सँगै भएको बेलामा तपाईँहरू टुप्लुक्क आउनुभयो भने शङ्का गर्नुहुन्न र अबदेखि?
यो केटो त कस्तो होला, अबदेखि तिमीहरू हाँस्दैमा बोल्दैमा सँगै काम गर्दैमा ठुलो बाले केही शङ्का गर्नुहुन्न के? तर तिमीहरू पनि आफ्नो ठाउँमा बस्नु पर्यो, बुझ्यौ नि?
मैले त बुझेँ, तपाईँले पनि बुझ्नुभयो नि पूजा मिस?
अँ, बुझेँ मैले पनि।
तर हेर्नुहोस् है, ठुलबा र ठुली आमाले भने जस्तो त्यो आत्मीयता आयो कि के हो, त्योबाट नजिक भएर त्यसरी बोल्नुहुन्न नि फेरि।
ल बाबा ल, अब म तिमीसँग त्यसरी कहिल्यै बोल्दिनँ, भयो अब त।
ठुलबा हेर्नुहोस् न, पूजा मिसले मलाई बेला बेलामा बाबा भन्नुहुन्छ, मलाई फेरि यो फिटिक्कै मन पर्दैन।
पूजाले तँलाई
कमेडी छ न बसन्ते पनि।
मायाले बाबा भने के हो? यो कुरा चाहिँ तैँले नराम्रो सोच्नु पर्दैन के?
ल ल, बरु हिँड्नुहोस् न त खाजा खाम, फापरको रोटी र गोलभेडाको चटनी बनाएको छु।
ल ल, तँ पनि हिँड्न त पूजा, तिमी पनि हिँड।
भाउजू,
दर्शकवृन्द, यसरी ठुलो बुवा र ठुली आमाले उक्त पूजालाई बसन्तेसँग खुल्ला छोड्दै गर्दाखेरि अब भने बसन्तेलाई उनीहरूले आफ्नो जालमा पार्नको लागि अझ सजिलो देखिन्छ है। बसन्त चाहिँ अब फस्लान जस्तो देखिन्छ, हेर्दै जाउँ है।
राधा भाउजू, मेरी भाउजूलाई हेल्प गर्न आएको।
अनि पानी बोकेर पुऱ्याउनु भयो त?
अँ पुर्याएँ, अब भोलि बिहान फेरि बोक्न पर्ने होला नि। बरु फेरि तपाईँलाई वाकवाकी लाग्ने रिङ्गटा लाग्ने त भएको छैन नि?
भइरहेको छ नि नानी, त्यसैले म त आज दिनभरि यतै बारीतिर काम गरेर घरमा पनि गइनँ।
ह्या भाउजू, यस्तो कुरामा डराएर अनि लजाएर त हुँदैन नि।
डराएर लजाएर होइन नानी, खास सत्य कुरा के हो भन्ने थाहा नपाइकन अरूलाई भन्न अलि मन नलागेर हो। हेर्नुहोस् न, आजसम्म यत्रो दबाई पानी गर्दा पनि केही भएन, अहिले एक्कासी यस्तो हुँदा मलाई त विश्वासै लागिरहेको छैन। त्यसैले आफैलाई विश्वास नलाग्दासम्म यो कुरा तपाईँ र मलाई बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन नानी।
ठिक छ, त्यसो हो भने भोलि एकपटक स्वास्थ्य चौकी जाऊँ न त।
आज रातभर त्यस्तै लसेर देखियो भने भोलि एकपटक जानु पर्ला नि त।
हुन्छ भाउजू। अनि तरकारी कति टिप्नु भयो त?
अलिकति टिपेर ऊ त्यहाँ राखेकी छु। अनि शिशिर बाबा आउनुभयो त?
अँ आउनुभयो।
आज दिनभर घरमा हुनु नथ्यो, कहाँ जानु भएको रहेछ त?
कहाँ हुनु नि, बसन्ते दाइसित पैसा माग्न जानुभएको रे।
आबुई हो र? अनि हिजोबाट काममा लागेको मान्छेसित कहाँबाट पैसा हुन्छ र माग्न गएको होला त?
खै त्यो कुरा त शिशिर दाइले नै जानुन् भाउजू। भयो, अब यो बारेमा धेरै चिन्ता नलिनुहोस् तपाईँले। यस्तो बेलामा त धेरै चिन्ता गर्न अनि मनमा कुराहरू खेलाउनु हुँदैन भन्छन्, त्यसैले आफ्नो मनलाई शान्त राख्नुपर्छ है भाउजू तपाईँले।
मनलाई शान्ति राख्छु भनेर के गर्नु र नानी?
आहा, रिमाले आफ्नी भाउजू राधालाई कस्तो मजाले सम्झाएकी है। आहा, साह्रै चित्त बुझ्छ है। हिजोको दिनमा त्यस्तो सम्बन्ध भए पनि अहिलेको सम्बन्ध चाहिँ गुड, भेरी गुड। लाइक त गरिदिनु है, लाइक गरिदिनु।
घरमा रात दिन झगडाको झगडै छ, एक दिन शान्ति छैन। अनि घरमा त्यस्तो हालत भइसकेपछि मनलाई शान्ति राख्छु भनेर पनि नहुँदो रहेछ।
अहिले पछिल्लो समयमा घरमा अशान्ति फैलाएको शिशिर दाइले त हो नि, बाँकी सबै कुरा मिलिराखेकै त छ नि भाउजू।
मिल्न त मिलेको छ क्यारे, तर हिजो आज शिशिर बाबुलाई के भएको हो के भएको, कसैले उचालेर हो कि नगर दशा बिग्रेर हो कि मैले त केही जान्न सकिनँ।
भयो के भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु तरकारी टिपेर कहाँ राख्नु भएको छ, खै ल्याएर आउनुहोस् अनि जाऊँ।
हुन्छ, पख्नुहोस् है त।
आमा, ए आमा।
ए त आइस?
आएँ आमा। अनि खै त रिमा र राधा?
बारीतिर तरकारी टिप्न गएका छन्।
अनि शिशिर नि?
भित्र छ।
के गरेर बसेको छ त्यसले? त्यसलाई बानेर सिस्नु पानी लाउनु पर्ने।
छ्या, किन नि?
पासपोर्ट बनाउनको लागि बसन्तेसँग पैसा माग्न पल्लो गाउँ गएको रहेछ नि त त्यो।
भयो, अब उसलाई केही नभन् तैँले। उसले पनि विदेश गएर पैसा कमाउँछु भनेर पासपोर्ट बनाउन खोजेको हो नि। त्यसैले भोलि यताउता गरेर भए पनि पासपोर्ट बनाउन पठाइदिउँ।
अनि पासपोर्ट बनाउने बित्तिकै उडिहाल्ने होइन होला क्यारे?
त्यही पनि त्यति गरेर त्यसको मन शान्त हुन्छ भने जाब 8-10 हजारको लागि रुन त भएन नि हामी।
हुन त हो क्यारे, तर शिशिरको यस्तै बानीले ऊ विदेश गएर नराम्रोसँग फस्छ आमा।
फसे त्यही फस्छ, खुब विदेश विदेश भनेर मर्यात्तै गरेको छ क्यारे। एकपटक गएपछि अनि बल्ल चेत्छ त्यसले।
तपाईँले यति सजिलै फसे पनि उही फस्छ भनेर भन्नु भएन नि त। यदि फस्यो भने उसलाई ऋण खोजेर विदेश पठाएको पैसा सबै बर्बाद भएन?
अनि के गर्ने त, जति बेला पनि विदेश विदेश भनेर मर्न लागेको छ त्यो।
हातमा केही सिप नभइकन विदेश जाने मान्छेहरू नराम्रोसँग पछ्ताउँछन् आमा।
कविराजको कुरा चाहिँ सही नै हो है।
जसको कारण 2-4 लाख रुपियाँ ऋण खोजेर विदेश जानेहरूको तलबले ब्याज तिर्न पनि पुग्दैन अरे। पहिला म पनि एकपटक विदेश जान खोजेको थिएँ, तर यो सबै कुरा थाहा पाएपछि मेरो विदेश जाने रहर यत्तिकै मर्यो। त्यही भएर मैले शिशिरलाई केही न केही सिप नसिकिकन विदेश जा भनेर यत्तिकै त मरिगए पनि भन्दिनँ।
त्यसो हो भने पासपोर्ट बनाउन पठाउँदैमा के फरक पर्छ त, पठाइदिउँ न त।
ल ल, भोलि छरछिमेकीतिर गएर 10,000 ऋण पाइयो भने पठाउँला नि त। बोलाउनु त त्यसलाई एकचोटि, त्यही पनि त्यसलाई म एकचोटि राम्रोसँग सम्झाउँछु।
आ छोडिदे, चुप लाएर बस, बेकारमा यही कुरामा झगडा गर्नु पर्दैन।
मैले झगडा गर्न खोजेको होइन आमा, सम्झाउन खोजेको उसलाई।
सम्झाएर सम्झिने खालको मुडमा भए पो सम्झाउने त।
अनि के गर्ने त, त्यसलाई यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन, अनि हामीले चाहिँ के चाहिँ गरिदिनु पर्छ त्यसलाई?
सधैँ यसरी रिसाएर अनि ठुस्केर त भएन नि।
चुप लाग के त, धेरै नबोल। अब पासपोर्ट बनाएर आइज भनेर 10,000 दिएपछि शान्त हुन्छ त्यो।
कि जे पर्यो पर्यो, त्यसको बिहा गरिदिऊ आमा। बिहे गरेपछि जे जे सम्झाउनु पर्छ त्यसैको स्वास्नीले त्यसलाई सम्झाउँछे।
जाबो पासपोर्ट बनाउँछु 10,000 दिनुहोस् भन्दाखेरि त दिन सकेनौ तिमीहरूले। 10-10 लाख खर्च गरेर
दर्शकवृन्द, शिशिर रिसाउँदै आए। अब यहाँ धमाका लडाइँ हुन्छ कि जस्तो छ है, हेर्दै जाउँ है। दाइ भाइ बिचमा पुरा लडाइँ हुँदैछ है, हेर्दै जाउँ।
मेरो बिहे कसरी गर्न सक्छौ?
यही कुरालाई अलि सुस्त र नरम भएर पनि त बोल्न सक्थिस् नि शिशिर। किन यसरी गाउँै हल्लिने गरेर चिच्याउनु पर्यो भन त?
सुस्त बोलेर त तिमीहरूले सुन्न पर्यो नि। तिम्रो फुटेको कानले यसरी चिच्याएर बोल्दा त सुनेको छैन।
मुख सम्हालेर बोलै, नत्र तेरो दाँत झारिदिन्छु नि फेरि।
कोही झारेर देखाउनुहोस् त।
यसलाई त।
ल है, दाइ र भाइ लड्न थाले। बिचरी आमैलाई अब गाह्रो पर्ने भयो। आमैले कसरी छुट्याउलिन्? कतै यिनीहरू धेरै लड्ने त होइनन्, यो लडाइँले घमासान रूप लिने त होइन। हेर्दै जाउँ है, थोरै हेरौँ, अब धेरै छैन। त्यस पछाडि केही कुरा त म प्रेडिक्सन त गरि नै हाल्छु।
गाउँलेले देख्यो भने के भन्ला? दुनियाँ शत्रु हाँस्दैन? जेठो दाई भएर सबै भाइ बहिनीलाई मिलाएर घर मिलाएर लानु पर्ने ठाउँमा के देख्नु परेको यो दाजुभाइ भएर लुछा फैरी गरेका छन् जुदा मैरी। यसो गर्नु सुहाउँछ? हँ, तेरो अलिकति बुद्धि छैन? त्यसको त बुद्धि भएन भएन, तेरो तँ पनि त्यस्तै हुने, त्यो सँगसँगै मिलेर कान्छो भाइसँग मिलेर तैँले मिलाउनु पर्दैन सबैलाई। जेठो दाई भएको समझदारीले लिनु परेन? यिनीहरूलाई त जति भने नि लाग्दैन, के गर्नु? यही देख्नु परेको छ मलाई यो बुढेसकालमा के के देख्नु पर्यो, के के यत्रा यत्रा तिग्रा लाएर छोराहरू छन्, जुदा मैरी गर्छन् ल सानो तिनो कुरामा, जब 10,000को न्युमा। यिनीहरूलाई त के गर्नु र मैले कसरी तलाउनु? मलाई त दिक्कै लाग्न थालिसक्यो हिजो आज त तिमीहरूलाई देखेर। के गरेर मर्नु? उफ।
दर्शकवृन्द, यसरी सहरीया बुहारी सिरियल सकिँदै गर्दाखेरि अबको आउँदो भागहरूमा भने यता कविराज र शिशिर बिचमा एकदमै लफडा हुने देखिएको छ। हो दर्शकवृन्द, त्यति मात्र नभएर उता इन्द्रे र पूजाले बसन्तेलाई फसाउनको लागि अझ सजिलो वातावरण बसन्तेको साउ र साउनीले अर्थात् पूजाको ठुलो मम्मी र ठुलो बुवाले गरिदिएका छन् है। दर्शकवृन्द, अबको आउँदो भाग एकदमै बवाल हुनेवाला छ। आउँदो भागको प्रतीक्षामा को को हुनुहुन्छ ल कमेन्ट सबैले गर्नुहोला है। अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा चाहिँ जानुहोला। अनि अन्तिममा ल यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। हस् त, बाबाई।